ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः। म नाम दीपसंग गौतम।
मम नाम दृष्टि गौतम। आज हामी बडा दशैंको बारेमा सानो चर्चा गर्न जानेछौँ।
आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिदेखि नवरात्र प्रारम्भ हुन्छ। यो नवरात्रको व्रतलाई महासिद्धि प्रदायक, अत्यन्त दुर्लभ छ, पुण्यदायक, सम्पूर्ण शत्रुहरूलाई विनाश गर्ने र सम्पूर्ण प्राणीहरूको उपकार गर्ने उत्कृष्ट व्रतका रूपमा बडा दशैंको वर्णन गरिएको पाइन्छ। सबै मनोकांक्षा पूरा हुने हुँदा यसलाई प्राणीहरूको उपकार गर्ने विशिष्ट व्रत मनाइएको छ। परम सुख, ऐश्वर्य, भोग, बल, तेज, प्रताप, धन, पुत्री, पुत्र, विद्या, बुद्धि, सौभाग्य, राज्य आदि सबै वस्तु प्राप्त गराउने हुँदा यस व्रतलाई महाव्रत समेत भनिएको छ।
बडा दशैंमा भगवती जगदम्बा दुर्गा भवानीको विशेष उपासना गरिन्छ। शक्ति आर्जनका लागि दुर्गाको आराधना गरिन्छ। बडा दशैंलाई दशैं, विजय दशमी आदि नामले चिनिन्छ। नेपाली समाजमा राष्ट्रिय पर्वको रूपमा मनाउने दशैं पर्व अश्विन शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्म विशेष हर्षोल्लासका साथ 15 दिनसम्म यो पर्व मनाइन्छ। अश्विन शुक्ल प्रतिपदा अर्थात् बडा दशैंको प्रथम दिनबाट देवीको पूजा आराधना प्रारम्भ गरिन्छ। यस दिन शास्त्रीय विधिले शुभ साथैमा घटस्थापना गरी जमरा राखिन्छ र घरमा दुर्गा भवानीको आह्वान गरी दैनिक रूपमा भगवतीको विशेष पूजा गरी चण्डीपाठ प्रारम्भ गरिन्छ। नवरात्रका द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी र षष्ठीका दिनसम्म स्थापित भगवतीको निरन्तर आराधना गरी चण्डीपाठ गरिन्छ।
फुलपाती सप्तमीको दिन नियमित पूजा नाडी गरी फुलपाती भित्राइनेछ। अष्टमी, नवमी र दशमी यस पर्वका विशेष दिनहरू हुन्। यस दिन सम्पूर्ण देवीहरूको पूजा गरिन्छ। यसै दिन नयाँ हात हतियार लगायत सम्पूर्ण औजारहरूको पूजा गरी विश्वकर्मा भगवानको पूजा समेत गरिन्छ। हजुरहरू सम्पूर्णलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। ओम नमो नमः।